दर्शकबिन, यति बेला हामी बाँके जिल्लाको यो भारत र नेपालको सीमावर्ती जमुना नाकामा रहेका छौँ, जहाँ चाहिँ हजारौँ नेपालीहरू भारतको रुपैडियाबाट सामान नेपाल ल्याउने गर्नुहुन्छ, जुन सामानहरू एकदमै अवैध रूपमा नेपाल भित्र्याइन्छ र यसका लागि हामी तपाईँलाई केही दृश्यहरू देखाउन गइरहेका छौँ। नाम भनिदिनुहोस् सर।
मेरो नाम मिना हो।
तपाईँले के को लागि भन्सार तिर्नुभयो?
तरकारीको लागि।
तरकारीको लागि होइन?
हजुर।
दर्शक महानुभावहरू, यति बेला उहाँ चाहिँ रुपैडिया भन्सार नाकामा छौँ हामी। यति बेला उहाँले तरकारीको लागि रु 80 रुपियाँको भन्सार काट्नु भएको छ र एक रिक्सा उहाँले तरकारी बाहेकका धेरै थुप्रै सामानहरू ल्याउनु भएको छ। तपाईँले कति रुपियाँ तिर्नुभयो त्यहाँ?
130।
उहाँले भन्नुहुन्छ कि भन्सारमा हामीले 130 रुपियाँ तिर्यौँ, तर भन्सारबाट भने यहाँ जम्मा 80 रुपियाँको रसिद दिइएको छ। दर्शक महानुभावहरू, हामी यहाँ प्रत्यक्ष देख्न सक्छौँ, यहाँ 80 रुपियाँको रसिद भन्सार कार्यालयले काटेको हामीले पाएका छौँ। यो मिना चौधरीको नाममा यो रसिद काटिएको छ जम्मा। यसका विषयमा हामीले भन्सारका कर्मचारीसँग पनि कुरा गरेका छौँ। क्यामेराको अगाडि बोल्न नमाने पनि हामीले क्यामेरा हिडन गरेर भन्सार कार्यालयको रसिद भर्ने एकजना व्यक्तित्वसँग हामीले गोप्य कुराकानी गरेका छौँ। त्यो सामग्री अब हामी तपाईँहरूलाई देखाउँछौँ।
बिहानदेखि साँझ बसे पनि सबले त्यही
सबले सबबाट लिने है।
राम्रो कमाइ छ तिनीहरूको।
कमाइ त हुन्छ।
भन्सारका कर्मचारी त्यसै मोटाउँछ नि त अहिले।
अब पहिला हामीहरू पनि त्यही बस्थेँ। अब एक हप्तादेखि चिफ साहबले यहाँ बाहिर बसाइदिएछन्, तिमीहरू 20 रुपियाँ किन लिन्छौ भनेर।
पहिला के थियो? किन अरे?
अब 20 रुपियाँ हामीहरूले यो प्राइभेट मान्छे हौँ, सरकारी होइन, कर्मचारी होइन, आफ्नो मेहनताना त लिन्छौँ, कसैले समाजसेवा त गर्ने होइन। आफ्नो समाजसेवा गऱ्यो भने त मेरो बालबच्चा कसरी पाल्ने? यो 20 रुपियाँ उनलाई बढी लाग्यो। अब तपाईँले हेर्नुभएको त्यसमा कति बढी लिएछन्, अब त्यसलाई भन्न उनले हेर्न सकेनन्। मैले 20 रुपियाँ लिएँ सरकारी कर्मचारी नभएर, त्यो उनलाई दुःख लागेछ।
गाह्रो हो।
अब उहाँले 80को ठाउँमा डबल लिएछन्, त्यो हेर्न सकेन।
दुःख लागेछ। डबल।
छ। यो खुलेआम भन्सारमा भइरहेको यो कुरालाई हामी कसरी हेर्ने? पहिला पहिला गराउनु पर्थ्यो। गाडी। हामी यो जमुना नाकाबाट एकदमै खाद्यान्न सामग्री सहित सरकारी गाडीलाई हामीले देखिरहेका छौँ र हामी यो गाडी कुन सरकारी निकायको हो?
यो कुखुरा विकास फार्मको सर,
कुखुरा विकास फर्मको सरकारी गाडीमा उहाँहरूले अवैध रूपमा यो चामलका दुईटा बोरा र केही सामग्रीहरू ल्याएर यसरी दुरुपयोग गरिरहनु भएको छ। कुखुरा उसको फर्मको नाम के हो?
कुखुरा विकास फार्म नै हो।
कुखुरा विकास फर्म। अनि हजुर के गर्नुहुन्छ?
खासमा मोबाइल बनाउन आएको थिएँ सर, प्लिज अब यो ऊ भइहाल्यो अब के
यसरी सरकारी गाडीले चाहिँ यसरी नै सामान ओसार पसार गरिरहेको दृश्यलाई तपाईँ हाम्रो सामु देखाइरहेका छौँ।
गाडी।
दर्शक महानुभावहरू, यसरी एकदमै दैनिक जसो करोडौँ रुपियाँको यो भन्सार नाकाबाट भित्रिने गर्ने गर्छ र सानो सानो सामग्रीहरू पनि भन्सार नाकाबाट भित्रिनाले गर्दाखेरि नेपालको बजार एकदमै ठप्प भएको छ। हामी देख्न सक्छौँ दर्शक महानुभावहरू, भन्सारबाट भित्रिएका सामान्य पेय पदार्थदेखि लगेर खाद्यान्न सामग्रीहरूदेखि लगेर टिभी, फ्रिज, पङ्खा लगायतका सामग्रीहरू यो भन्सारबाट खुलेआम भित्रिएको हामीले देखिरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला हामी नेपालगञ्ज भन्सार कार्यालयमा रहेका छौँ, जहाँ आज हामीले तपाईँलाई अघि देखाएका दृश्यहरू जसले सामान भन्सार कार्यालयबाट एउटा पनि सामान विदेशबाट भित्र्याएका सामानहरू नेपाल भित्राउन पाइँदैन, तर खुलेआम भन्सारबाट सामानहरू आफूलाई घरयासी सामान र पसलका लागि सामानहरू भित्र्याएको तपाईँ हामीले देखिरहेका थियौँ। र उक्त विषयमा भन्सार कार्यालय नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख के भन्नुहुन्छ त, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्। तपाईँले यो सबै कुराहरूको भन्सार लाग्छ भन्नुभयो, तर खुलेआम साइकल, मोटरसाइकल, रिक्सा, टेम्पोहरूमा त सामान लगिएको प्रमाण भेटियो नि।
होइन, त्यसमा यस्तो हुन्छ, कतिवटामा त भन्सार तिरेकै हुन्छ होइन। अब मान्छेले कागज देखाउँदै हिँड्ने कुरा भएन, मान्छेले हेर्दा सामान र साइकल हेर्छ होइन। त्यो भएको हुनाले त्यस्तो कुनै भएको छ नहुनुपर्ने हो। यदि भएको छ त्यस्तो तिरेको छैन भने हामी कारबाही गरिरहेछौँ, पक्रेर ल्याएछौँ। मुद्दै यो वर्षमा 400-500वटा मुद्दै दर्ता भएका छन्, हामी कारबाही गरिरहेकै छौँ।
जस्तो यो वर्ष तपाईँले अब आर्थिक वर्ष सकिन पनि लाग्यो, कति प्रतिशत सम्म राजस्व उठाइसक्नु भएको छ भन्सार?
अहिलेको हाम्रो अब चैत मसान्तसम्ममा लक्ष्यको 102% प्रगति छ, लगभग 10 अर्ब राजस्व उठेको छ। हाम्रो लक्ष्य 12.5 अर्ब हो। भन्सार त अब सबै सामानको लाग्छ होइन, विदेशबाट ल्याएको। अब कुनै व्यक्तिगत मान्छेले अब आफ्नै युजमा, जस्तो कोही आर्मी हुन्छ, कोही काम गरेर मजदुरले आफ्नै युज गरेको सामान बाहेक नयाँ सामानमा सबैमा भन्सार लाग्छ।
जस्तो तपाईँको भन्सार
तर समस्या के छ, तपाईँ एक्लै यहाँ 50 जना कर्मचारी छन्, 160 जना चाहिँ सशस्त्र छ, जनपद छ, हजुरहरू पनि एक किसिमले निकाय नै हुनुहुन्छ। अब त्यस्तो क्यामेरामा त भन्न मिल्दैन भाइ, हेर्नुहोस्, फेरि प्रमाण हुँदैन भने कुनै कुरा भन्नु पनि हुँदैन। मैले बुझेअनुसार अब यो एउटा माला जस्तो छ कि एउटा पनि लुज छ भने त्यो पुरै माला भनौँ न त्यो लुज हुन्छ, त्यस्तो समस्या छ।
लुज हुन्छ।
अब म त तपाईँको एज।
दर्शक महानुभावहरू, नेपालगञ्ज भन्सार कार्यालयको यो नाकाबाट भित्रिने लाखौँ करोडौँ रुपियाँको सामानले गर्दाखेरि नेपालका बजारहरू शून्य हुने गर्दछन्। सीमा पारीको रुपैडिया बजार भने दैनिक मानिसले खचाखच हुने गर्दछ। दैनिक जसो घरयासीलाई चाहिने सामान्य सामानदेखि पसललाई चाहिने थुप्रै सामानहरू त्यही नाका पारीबाट ल्याइने गर्दछ, जसले गर्दाखेरि नेपालमा व्यापार घाटा बढ्दै गइरहेको छ।